सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत प्रस्तावना र परिच्छेद 1 सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो भाग सुरु गरौँ है त। स्थानीय सरकार सञ्चालन ऐन 2074, प्रमाणीकरण मिति 2074 6 को महिना 29 गते, सम्वत 2074 सालको ऐन नम्बर 26। प्रस्तावना। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्न र स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद 1, प्रारम्भिक। दफा 1, संक्षिप्त नाम र प्रारम्भ। उपदफा 1, यस ऐनको नाम स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको छ। उपदफा 2, यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2, परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क अध्यक्ष भन्नाले गाउँपालिकाको अध्यक्ष सम्झनुपर्छ। ख उपाध्यक्ष उपप्रमुख भन्नाले नगरपालिकाको उपप्रमुख सम्झनुपर्छ। ग उपाध्यक्ष भन्नाले गाउँपालिकाको उपाध्यक्ष सम्झनुपर्छ। घ प्रमुख प्रशासकीय अधिकृत भन्नाले दफा 84 बमोजिमको प्रमुख प्रशासकीय अधिकृत सम्झनुपर्छ। ङ कार्यपालिका भन्नाले गाउँ कार्यपालिका र नगर कार्यपालिका सम्झनुपर्छ। च गाउँपालिका भन्नाले संविधान बमोजिम स्थापना भएका गाउँपालिका सम्झनुपर्छ। छ गाउँसभा भन्नाले संविधानको धारा 222 को उपधारा 1 बमोजिमको गाउँसभा सम्झनुपर्छ। ज जिल्ला समन्वय समिति भन्नाले संविधानको धारा 220 को उपधारा 3 बमोजिमको जिल्ला समन्वय समिति सम्झनुपर्छ। च जिल्ला सभा भन्नाले संविधानको धारा 220 को उपधारा 1 बमोजिमको जिल्ला सभा सम्झनुपर्छ। य तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। ट नगरपालिका भन्नाले संविधान बमोजिम स्थापना भएको नगरपालिका सम्झनुपर्छ र सो शब्दले महानगरपालिका र उपमहानगरपालिकालाई समेत जनाउँछ। ठ नगरसभा भन्नाले संविधानको धारा 223 को उपधारा 1 बमोजिमको नगरसभा सम्झनुपर्छ। ड न्यायिक समिति भन्नाले संविधानको धारा 217 बमोजिमको न्यायिक समिति सम्झनुपर्छ। ढ पदाधिकारी भन्नाले कार्यपालिकाको अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, वडा अध्यक्ष तथा कार्यपालिकाका अन्य सदस्य सम्झनुपर्छ। अण प्रमुख भन्नाले नगरपालिकाको प्रमुख सम्झनुपर्छ। त मन्त्रालय भन्नाले स्थानीय तह हेर्ने नेपाल सरकारको मन्त्रालय सम्झनुपर्छ। थ योजना भन्नाले आयोजना तथा कार्यक्रम समेतलाई जनाउँछ। द वडा भन्नाले गाउँपालिका वा नगरपालिकाको वडा सम्झनुपर्छ। ध वडा अध्यक्ष भन्नाले वडाको अध्यक्ष सम्झनुपर्छ। न वडा समिति भन्नाले संविधानको धारा 222 को उपधारा 4 र धारा 223 को उपधारा 4 बमोजिमको वडा समिति सम्झनुपर्छ। प सदस्य भन्नाले 1 गाउँपालिकाको सम्बन्धमा गाउँसभा वा गाउँ कार्यपालिकाको सदस्य सम्झनुपर्छ र सो शब्दले गाउँसभा वा गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा समितिको सदस्य समेतलाई जनाउँछ। 2 नगरपालिकाको सम्बन्धमा नगरसभा वा नगर कार्यपालिकाको सदस्य सम्झनुपर्छ र सो शब्दले नगरसभा वा नगर कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा समितिको सदस्य समेतलाई जनाउँछ। 3 जिल्ला सभाको सम्बन्धमा जिल्ला सभा तथा जिल्ला समन्वय समितिको सदस्य सम्झनुपर्छ।
र सो शब्दले जिल्ला सभाको प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखलाई समेत जनाउँछ। फ. सभा भन्नाले गाउँसभा वा नगरसभा सम्झनुपर्छ। ब. संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। भ. स्थानीय कानुन भन्नाले गाउँसभा वा नगरसभाले बनाएको कानुन सम्झनुपर्छ। म. स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ र सो शब्दले जिल्ला सभा समेतलाई जनाउँछ। हस्त साथीहरू, आज हामीहरूको स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत प्रस्तावना र परिच्छेद 1 सकिएको छ। अब आउने एपिसोडमा मैले परिच्छेद 2 लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।